So hello guys, welcome to my channel. मलाई सबैले चिन्नु हुन्छ होला। सो मैले आज चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। म यति बेला चाहिँ गाउँमा छु। गाउँमा हिजो आएको, आज चाहिँ अब सुर्खेत फर्किन्छु। गाउँमा आएको बेला यसो एउटा भिडियोहरू बनाइदिउँ न त भनेर चाहिँ आज आएको हो। यति बेला 2 बजिसकेको छ। मैले पनि बिहानको के के क्लिपहरू चाहिँ लिएछु। आज बिहानदेखि नै कुहिरोहरू लागेको छ क्या, एकदम धेरै कुहिरोहरू लागेको छ। त्यस्तो केही पनि देखिएन धरमपोखरा। माथि मन्दिरतिर जान्छु अनि धरमपोखरा देखाउँछु। यो चाहिँ हाम्रो बारी हो, बन्दाहरू हुँदैछ होइन, अङ्कल आन्टीहरूले गर्नुहुन्छ। त्यसपछि तल चाहिँ हाम्रो घर, त्यो पनि हजुरहरूले देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो मन्दिर जाने बाटो। आयो के बिजो। अब हामी मन्दिर जान्छौँ टक्क लगाएर। त्यसपछि मसँग एउटा कुकुर, हाम्रो घरमा कुकुर थियो, कुकुर पनि आएछ। हेर्नुहोस्, यो सबै हाम्रो बारी हो क्या। हेलो सानै, के छौ? ठिक छ भन्दैछ। अनि यो चाहिँ हाम्रो बारीहरू हो। मैले ठ्याक्कै एक वर्ष अगाडि एउटा यही एरियामा भिडियो बनाएको थिएँ, एउटा अर्को च्यानलमा हालेको छु। त्यो च्यानल चाहिँ चलाउँदैन म, पासवर्ड बिर्सेर। यो कापल खान गएको त्यति बेला यही एरियामा अनि किमोहरू खाएको थिएँ। यो सबै देखियो यो बारीहरू क्या। अनि तलको यो सबै हाम्रै बारी हो, तलको पनि। अनि यहाँ चाहिँ शिव मन्दिर नयाँ बनेको छ। ठ्याक्कै एक वर्ष अगाडि हामीले यहाँ धार्मिक महोत्सव गरेको थियौँ पहिला। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ मन्दिर बनेको छ। एकदम गजब छ ठाउँ, धरमपोखरा घुम्न लायक ठाउँ छ। यता पारी देखेको सबै देखिन्छ, कुहिरो सुहिरो छ क्या अलि। यता खनारा यहीँ पऱ्यो, पारी गर्चा, पारी पिलाडी बगौरा, अनि यता चाहिँ धरमपोखराको पारी भाग तपाईँ देख्न सक्नुहुन्छ। अलि कुहिरो ढुरो छ किन यस्तो दामी। अन्त मैले पारीबाट क्यामेराले यस्तो राम्रो खिच्ने भने क्यामेरा छ यहाँ, क्यामेराले सिन निकालौँ भनेको। धरमपोखरा बजार चाहिँ यही नै है साथीहरू, धरमपोखरा बजार यही नै हो। अनि हाम्रो घर त्यहाँ तलतिर देखिसक्नुभयो। ऊ माथि बनेको भवन चाहिँ एउटा अघि देखिएको थियो होला, त्यो चाहिँ यहाँको के भन्छ चौकी हो क्या। धरमपोखरा बजार चाहिँ यही हो। एकदम घुम्न लायक पर्यटक ठाउँ छ। आउँदैछ एकजना केटो, दामी छ घुम्नलाई। यही नै हो धरमपोखरा। यहाँ चाहिँ दिनमा मान्छेहरू कम्ती पनि 50-100 जना चाहिँ आइरहेको हुन्छ। हामी पनि गफ होइन, यहाँ एकदम घुम्न लायक ठाउँ छ क्या। जस गाउँतिर भन्दा पनि सुर्खेततिरबाट आउँछ क्या यहाँ गाउँमा। अनि के भन्छ, यहाँ एकदम मौसम चाहिँ एकदम क्लियर हुन्छ, एकदम चिसो छ क्या गाउँमा। तल सहरमा चाहिँ एकदम बढी गर्मी हुने, मान्छेहरू कमै आउनु, कमै झ्याउ मान्छ नि त। त्यही भएर चाहिँ यता गाउँतिरहरू मान्छे आउने घुम्ने। उता पारी भ्युचोला भन्ने छ, भ्युचोला चाहिँ शनिबार र शुक्रबार चाहिँ एकदम लास्टै भिड हुन्छ मान्छेहरूको होइन। त्यति बेला मान्छेहरू त्यहाँ आउने, पिकनिक खाने, ड्राई पिकनिक खाने, यताउता गर्ने काम गर्छ। म चाहिँ अहिले ठ्याक्कै शिव मन्दिर धरमपोखराको शिव मन्दिरमा छु। यो बारी देखेको पनि हाम्रै नै हो। यो शिव मन्दिरको बारी पनि पहिला चाहिँ हाम्रै हो अरे होइन, पछि दिएको अरे मन्दिरलाई भन्ने सुनेको मैले, फिक्स छैन, म त्यही नै हो क्या जस्तो लाग्छ। अनि यताबाट पनि मन्दिर आउने बाटो छ, यताबाट माथि गाउँ जाने बाटो छ। हो यहाँ माथि देखिया छ यो डाँडो होइन, यता त अब ठ्याक्कै देखिन्न, तर यहाँ चाहिँ माथि टावर छ, नमस्तेको टावर छ क्या। अनि यो बारीहरू सबै हाम्रै हो। यो चाहिँ शिव मन्दिर यतापट्टि यहाँ तपाईँहरू भत्केको देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले भर्खरै भत्काएको हो क्या, भयो 5-7 महिना। पहिला यहाँ मन्दिर थियो, अनि त्यसपछि यो एरिया जुन कम्पाउन्ड देखिएको छ नि, यो कम्पाउन्डमा चाहिँ पहिला एक्चुअली योभन्दा अघिल्लो वर्ष धार्मिक महोत्सव लागेको थियो। शिव मन्दिरमा चाहिँ एम्बुलेन्स ल्याउनको लागि चाहिँ एउटा धार्मिक महोत्सव लागेको थियो। त्यति बेला एकदम भव्य तरिकाले त्यो सफल भएको थियो र हाम्रो एम्बुलेन्स पनि आइसकेको छ। यहाँ चाहिँ हाम्रो शिवजी हुनुहुन्छ, गणेशजीहरू हुनुहुन्छ। अनि यो चाहिँ नयाँ बनेको भर्खरको मन्दिर। यो मन्दिरमा उद्घाटन चाहिँ भएको छैन अरे, भन्न खोजेको भित्र पुरानो मन्दिरमा जुन मूर्तिहरू थियो नि, त्यो मूर्ति चाहिँ यहाँ राख्ने काम चाहिँ भएको छैन अरे। अब छिट्टै हुन्छ होला सायद, maybe we are waiting for this moment. अनि यो धरमपोखरा बजार यता माथि चाहिँ यता चाँदनी चोक भन्छ, अनि यता यो उता चिङ्गाड गाउँपालिका पर्छ। यहाँदेखि ठाउँै फरक परेको धरमपोखरा बजार मैले भन्छ क्या। अनि उता पारदेखिको गाउँ चाहिँ छोटो पोखरा भन्छ क्या।
त्यो चाहिँ मैले फेसबुकमा पनि एउटा पोस्ट हालेको थिएँ। त्यहाँ चाहिँ एकदम बाटो एकदम खराब छ, धरमपोखरासम्म बाटो ठिक छ होइन, त्यसपछि त्यहाँभन्दा उता चाहिँ बाटो एकदम एकदम खतम छ क्या, हिलोहरू भएको कारणले मैले एउटा पोस्ट पनि गरेको थिएँ फेसबुकमा, अनि केही मेसेजहरू आएको थियो मलाई त्यति बेला। यस्तै हो, ठिक छ, राम्रो भइरहेछ। अनि एकदम मैले हजुरहरूलाई क्यामेरा छ मसँग एउटा, त्यो क्यामेराबाट मैले यताको भ्यू स्यु टक्क फोटोहरू निकालेर भिडियो निकालेर सोचिरहेको थिएँ, फेरि कुहिरो लाग्छ, त्यही भएर मोबाइलबाटै गरौँ कि क्यामेरा युज गर्ने भनेर के गरेन। अनि यो हाम्रो के भन्छ धरमपोखरामा हजुरहरूलाई पनि स्वागत छ भन्न चाहन्छु म चाहिँ। मैले हजुरहरूलाई अघि नै भनिसकेँ, मान्छे यहाँ दिनमा 50 जना 100 जना आइरहन्छ घुम्न, एकदम राम्रो मौसम चिल गर्ने भाइब भएको ठाउँ छ नि त, त्यही भएर मान्छेहरू आइरहन्छ, एकदम राम्रो छ। तपाईँहरू पनि आइदिनुहोस्, घुमिदिनुहोस्, राम्रो छ। अनि यो मन्दिरमा चाहिँ हाम्रो शिवरात्रिको दिन चाहिँ एकदम ठुलो भव्य तरिकाको शिवरात्रि मेला लाग्छ। यहाँ मान्छेहरू कहाँ कहाँबाट भन्नाले भगवान्को दर्शन गर्न आएको हुन्छ, एकदम राम्रो छ। पारि क्यारम खेल्न आएर रहेछन्, अघि खेल्न गएको थिएँ म पनि एकछिन। यहाँबाट तपाईँहरू अलिअलि भ्यू देख्न सक्नुहुन्छ। यता पनि पारि छोटे पोखरा आइती काफल भन्छ यता, बबाल छ ठाउँ, ठाउँ चाहिँ बबाल छ एकदम घुम्नको लागि। जो सहरमा बस्छ नि उनीहरूलाई भाइब चिल गर्नु छ नि, जुन उनीहरूलाई भाइब चाहिएको हुन्छ नि, त्यो भाइब चाहिँ त्यो मान्छेले यहाँ यो ठाउँमा पाउन सक्छ क्या, मजासँग पाउन सक्छ। 2-4 दिन यहाँ आएर बस्यो भने यस्तो मजाको शीतल ठाउँ छ, राम्रो छ। अनि अरू के भन्नु र, यस्तै हो, चलिरहेछ जिन्दगी होइन, चलिरहन्छ, एकदम भइरहेछ। र म मान्छेलाई के भन्न चाहन्छु भन्दा अहिले होइन, अहिलेको समयमा धेरै युवाहरू चाहिँ अलि उच्छृङ्खल के, छाडा हुने, केही कुरामा धैर्यता चाहिँ नराख्ने जस्तो देखिरहेको छु कि मैले। यो कुरा चाहिँ बिल्कुल नगरिदिनु हुन सबैलाई म यही भिडियो मार्फत अनुरोध गर्न सक्छु। मैले धेरै ठाउँ देखेँ, गाउँमा हिजो आएको, तर आज मैले जुन दिनको पिरियडमा जुन हेरेँ नि, धेरै देखेँ मान्छेहरू, मान्छेसँग एकदम धैर्यता छैन, के गर्न खोज्यो भएन अब गर्दैन भन्ने जस्तो टाइपको छ कि, त्यो चाहिँ नगरिदिनु होला। जिन्दगी यस्तै छ, सबैको चल्छ, राम्रो चल्छ, बिस्तारै हुने हो सबै कुराहरू। प्यासेन्ट हुनुपऱ्यो, एकदम धैर्यता हुनुपऱ्यो मान्छेमा, र आफ्नो कर्म गर्नु चाहिँ नछोड्नु होला, कर्म गर्नु नछोड्नु होला। तपाईँले एक दिन जे चाहनुभएको त्यो पुरा हुन्छ। र मेरो पनि पुरा भनौँ न थोरै थोरै भएको छ, अझै हुन्छ भन्ने आशा गरेको छु। धेरै गर्नु छ जिन्दगीमा, भर्खरै उमेर सानै छ भनौँ, बिस्तारै सबै कुरा हुन्छ। आफूले आफ्नो जुन काममा लागेको छ नि त्यो काम चाहिँ गर्न नछोड्नु होला म भन्न चाहन्छु। र मेरो भिडियो हेर्ने चाहिँ धेरै सिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरिदिएकोमा। त्यही हो, अनि अरू के भन्नु र, अब मेरो भ्लगहरू चाहिँ आइरहन्छ। मेरो अब यो खासमा भन्नुपर्दा यो चाहिँ मेरो आज धरमपोखरामा लगभग लगभग मेरो अन्तिम नै धरमपोखराको मेरो जन्म गाउँ पनि यही हो कि मेरो यहाँ अब 2-4 वर्षको लागि मेरो अन्तिम नै भनौँ न, त्यस्तो नराम्रो तरिकाले पोजिटिभ तरिकाले अन्तिम नै भनौँ, किन भन्दा मेरो अब भिजा लागिसकेको छ, त्यही भएर म बाहिर जान्छु। आज यहाँ चाहिँ हजुरबुवा हजुरआमासँग ढोकभेट गर्न आएको, यताउता अङ्कल आन्टीहरू यतै हुनुहुन्छ, फुपू पुसाइँहरू, अनि सबैसँग ढोकभेट गरेर टक्क अब म निस्किन्छु यहाँबाट। आज साँझ गाडी आउँदैछ हाम्रो, अनि त्यसपछि मेरो चाहिँ अब 14 गते फ्लाइट छ उता बाहिरको। अनि त्यही हो, सबैसँग आज घुमघेर भेटघाट गरियो आज बिहानदेखि, हिजो पनि एकछिन गरियो। सबै मान्छेहरू जुन देखिरहेको छु नि, मैले मान्छेसँग कुरा गरिरहेको छु नि, सबै मान्छेहरू एकदम पोजिटिभ हुनुहुँदो रहेछ। गाउँमा पहिला यस्तो थिएन, गाउँको मान्छेहरू भन्ने बित्तिकै पहिला मान्छेहरूको हेर्ने नजरै फरक हुन्थ्यो, मेरै फरक थियो। तर अहिले चाहिँ मान्छेहरू धेरै पोजिटिभ देखेँ मैले। यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो, मान्छेहरूले राम्रै रेस्पोन्स गर्दा रहेछन् भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ एकदम मनन गरिरहेको छु मैले। ठिक छ, यस्तै हो। अरू कुनै क्लिप आयो भने म चाहिँ हाल्छु, नत्र चाहिँ यति नै हुन्छ होला सायद मेरो। यो तपाईँहरूलाई मन्दिर देखाउँछु। मन्दिर चाहिँ ठ्याक्कै यही छ, एकदम यो भर्खर बनेको मन्दिर हो क्या। 2 महिना भयो सबै प्रिपेयर भएको, अझै भनौँ न उद्घाटन त गर्न बाँकी नै छ, तर बनेको चाहिँ भर्खर 2 महिना जति भयो। एकदम पहिले यहाँ थिएँ, ठ्याक्कै यो फालेको, अनि यो फालेर त बनाएको। अब यहाँ चाहिँ यता के गर्ने भन्दा यो फालेर अनि यहाँदेखि परसम्म चाहिँ त्यो पुरै त्यो हुन्छ क्या, एकदम ग्राउन्ड जस्तो बन्छ र माथि चाहिँ प्रतीक्षालयहरू बनाउने भन्ने कुरा छ। अनि यसको लागि होम सोम के के बनाउँछ नि अगाडि, त्यो चाहिँ यो एरियामा हुन्छ होला सायद, मेबी मलाई चाहिँ त्यस्तै लाग्छ। कता कता बनाउनु हुन्छ अब हेरौँ, त्यो अब यो कुन एरियामा पर्छ त्यो अनुसार हुन्छ होला होइन। अब अरू के भन्नु र मैले हजुरहरूलाई। Anyhow guys, this is my last video in Dharampokhara, केही समयको लागि भनौँ। होप जन्म स्थानमा म फेरि 2-4 वर्षपछि बाहिर गएर पढेर आएर फर्किन्छु। यतै बस्नुपर्छ, विदेशमा बसे पनि नेपाल आउनै पर्छ, आउनुपर्छ। सबैलाई म त्यही भन्न चाहन्छु। होप गाइज सबैले मेरो भिडियो मन पराइदिनु होला भन्न चाहन्छु र यति नै हो त। Keep loving.